शिक्षा मन्त्री सुमना श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणीको जवाफ दिएकी छिन्। बुधबार उनको सचिवालयले प्रेस नोट जारी गर्दै देश कुनै अमुक नेताहरूको कैदमा मात्रै नहुने र उनीहरूको मर्जी बिना देशमा पात पनि हलिँदैन भन्ने धारणा फेरिने बताएको छ। जब नेपाल फर्किन्छन्, फर्कँदा पैसा बाहेक सबै कुराले रित्तो भएर आउनु भन्ने यहाँ राजनीतिमा जमेर बसेकाहरूलाई लाग्दो रहेछ। यहाँ आएर राजनीतितिर नहेरुन्, उनीहरूको शक्ति र वर्षौंदेखि जमाएर गरिरहेको राजनीतिक पेसामा प्रतिस्पर्धा नबढाउन्, उनीहरूको होमा हो भन्ने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्दा रहेछन्, उनले भनेकी छन्। गत साता झापामा विद्यालय व्यवस्थापन समिति महासंघका प्रतिनिधिसँग कुरा गर्दै ओलीले सुमना नेपाल घुम्न आउँदा मन्त्री भएको टिप्पणी गरेका थिए।
नेपाल घुम्न आएकी विदेशको को केटासँग बिहे गरेको छ त्यो कुरा कथा हो। नेपाल घुम्न आएकी मन्त्री पो भयो।
कोठे छलफलका क्रममा उनले विदेशीसँग बिहे गरेको सुन्छु कता हो, नेपाल घुम्न आएकी मन्त्री पो भइन् भनेको भिडियो क्लिप बाहिरिएको थियो। केही दिनअघि ओलीले संसदीय दलको बैठकमा पनि सुमनालाई लक्षित गर्दै पानी पर्दा कहिलेकाहीँ माछा बर्सिए झैं शिक्षा मन्त्री बनेको टिप्पणी गरेका थिए। यस्तै शनिबार पनि आयोजित राष्ट्रिय युवा संघ नेपालको कार्यक्रममा उनले कथा शैलीमा माइती देशमा घुम्न जाँदा समानुपातिक सांसद र मन्त्री भइन् रे भन्दै कटाक्ष गरेका थिए। सुमनाका तर्फबाट भनिएको छ, विदेशमा पढ्न वा रोजगारीका लागि कोही पनि नगएको परिवार खोज्न कतिको सहज छ? पक्कै पनि छैन। अवस्था कस्तो छ भने नागरिकतामा उमेर बढाएर किशोर किशोरीहरू विदेशिँदैछन् भन्ने सुन्दा नपत्याउने आधार छैन। साह्रै ठूलो संख्यामा युवाहरू विदेशमा छन्। आफ्नो गच्छेले सकेको ठाउँमा पुगेका हुन्छौं। विदेशमा सहजताका लागि लामो समयको भिजा, पीआर र नागरिकता जस्ता कागजात लिएका हुन सक्छन्। विदेशमा प्रेम होला, बिहे होला, कतिले विदेश पुगेपछि मात्र नेपाली समाजको गुणहरू बुझ्छन्, आफ्नो जरा नेपालमा भएको महसुस गर्छन्। विभिन्न कारणले विदेश पुगेकाहरू धेरैको मनमा परिस्थिति मिले नेपाल नै फर्केर यहाँ नै समृद्ध र सहज जीवन जिउने चाहना हुन्छ। स्वयं नेपाल राज्यले नै त्यस्ता मानिसहरू नेपाल भित्र्याउने सोच राखेको नीतिहरू भेटिन्छन्। ब्रेन ग्रेन, एनआरएनको नागरिकता जस्ता कार्यक्रमहरू त्यसैका लागि हुन्। तर जब त्यस्ता मानिसहरू नेपाल फर्किन्छन्, फर्किँदा पैसा बाहेक सबै कुराले रित्तो भएर आउन् भन्ने यहाँ राजनीतिमा जमेर बसेकाहरूलाई लाग्दो रहेछ। यहाँ आएर राजनीतितिर नहेरुन्, उनीहरूको शक्ति र वर्षौंदेखि जमाएर गरिरहेको राजनीतिक पेसामा प्रतिस्पर्धा नबढाउन्, उनीहरूको होमा हो भन्ने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्दा रहेछन्। यो त बसेर आएको देश हो र नेपाल पो हो भन्ने हरेक कुरामा सम्झौता गरोस् भन्ने अपेक्षा हुँदो रहेछ। कर्मचारी तन्त्र र यहाँका पेसाकर्मीहरू पनि विदेशमा पढेकाहरूलाई प्रतिस्पर्धी मात्र देख्दा रहेछन्। अहिले पौडिरहेको सानो पोखरीमा आफ्नो कब्जा रहिरहोस् भन्ने ध्येय हुने रहेछ। उनीहरूको सिप र लगनले पोखरी नै ठूलो हुन सक्ने देख्दैनन्। महिलालाई हेर्ने मानसिकता झन विकराल छ र झनै बढी प्रहार हुने रहेछ। समाजको नियम भनेर के लगाउने के बोल्ने हरेक कुरामा लक्ष्मण रेखा कोरिदिने र त्यही भित्र बसोस् भन्ने सोच हुने रहेछ। त्यही भएर होला प्राय हाम्रा बहिनी छोरी विदेशबाट फर्कन खोज्दैनन्। अनि बिहे भएपछि जन्मेको घरप्रति कुनै जिम्मेवारी हुँदैन, श्रीमानको पहिचान बाहिर नारीको आफ्नो पहिचान हुँदैन। के विदेशसँग कुनै सम्बन्ध हुँदैमा मान्छे देशद्रोही भइहाल्छ? अहिलेसम्म पुस्तौंदेखि नेपालमै बसेका नेपालीसँगै विवाह गरेकाहरूले चलाएको देश हो यो। यही कारणले मात्र उत्पात विकास हुने रहेछ त। हामीले लडेर ल्याइदिएको अधिकारको मज्जा लिइरहेका छौं भनेर नथाक्नेहरू नै त्यसको उपयोग गर्दा भने भड्किन पुग्छन्। यसको पछिल्लो उदाहरण समाजका अगुवाको अभिव्यक्ति हो। देख्दा त्यो केवल एकजना सुमना श्रेष्ठको लागि हो भन्ने देखिएला, तर त्यसले म जस्तै जो सानै उमेरमा राम्रो अध्ययनको अवसर लिन बाहिरिन्छन्, जो कमाउन बाहिरिन्छन्, ती सबैप्रति लक्षित हो। त्यसैले म आग्रह गर्छु, यस्तो सोच जोसुकैबाट आओस् त्यसका विरुद्धमा रहन आवश्यक छ। भन्नै पर्छ कि यो हाम्रो समय हो, जुन जस्तो अवस्था भए पनि हरेक नागरिकको सम्मानको समय हो। त्यसले नेपाल जान्छु र केही गर्छु भन्नेहरूलाई निरुत्साहित हुनबाट जोगाउँछ। देश कुनै अमुक नेताहरूको कैदमा मात्रै छ र उनीहरूको मर्जी बिना देशमा पात पनि हल्लिँदैन भन्ने धारणा फेरिन सक्छ। साँच्चै नै ब्रेन गेन हुन सक्छ। उनको यो जवाफमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको तर्फबाट पनि प्रतिक्रिया आएको छ। बालेनले प्रतिक्रिया दिएका छन्, जुम्लामा तपाईभन्दा धेरै शिक्षित मान्छे छन् जो विद्यार्थीलाई पढाउने मौका खोजिरहेका छन् र तपाई बहाना खोज्दै हुनुहुन्छ। काम गर्नुहोस् न, के काम। यस्तै आज संसदमा पनि रास्वपाले यसबारेमा जवाफ मागेको छ। रास्वपा सांसद शिशिर खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। शून्य समयमा बोल्दै सांसद खनालले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गरी ओलीले दिएको अभिव्यक्तिमाथि प्रश्न उठाएका हुन्। ओलीको उक्त टिप्पणीलाई लक्षित गर्दै खनालले लामो समयदेखि नेपालको राजनीतिमा महिलाको उन्मुक्ति र वर्गीय उन्मुक्ति हामीले केका लागि गरेको भनेर प्रश्न गरेका छन्। संविधानको प्रयोग गरेर देशलाई नेतृत्व गर्छु भन्दा टिप्पणी सहनु परेको उनको भनाइ छ। विदेशीसँग बिहे गर्ने।
भ्रिकुटी र सीता पुज्ने नेपालमा विदेशीसँग बिहे गरेको भनेर सुमनालाई होच्याउने काम भएको उनले बताए। कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी भ्रिकुटी तिब्बतका राजासँग विवाह गरिन्, जनकपुरकी राजकुमारी सीता अयोध्याका राजासँग विवाह गरे र दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री 10 वर्ष अघि देश फर्किन्, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मानिसहरूलाई यात्राको सुविधा प्रदान गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन्, राजनीतिमा आइन् र मन्त्री बनिन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनिन् भनिन्छ, सांसद खनालले भने। मन्त्री श्रेष्ठको कहिले लुगामा त कहिले समानुपातिक सांसद भनेर होच्याउने काम भएकोमा उनले आपत्ति जनाए।